पर्ने हो। आफ्नो झोली बोकी तयार पारेर बस्दा हुन्छ साथीहरू। म यहाँबाट भन्न चाहन्छु, कङ्ग्रेसका केही साथीहरूलाई भन्न चाहन्छु, एमालेका केही साथीहरूलाई भन्न चाहन्छु, यतिखेर रवि लामिछानेलाई थुनेर महान काम गरियो भन्ने लागिरहेको होला, तर खबरदार, रवि लामिछाने निस्किने बेलासम्ममा जेल जानको लागि कुम्लो कुटेर तयार पारेर बस साथी हो। तिम्रो दिन सुरु भयो। किनकि अन्याय, अत्याचार, गलत काम, भ्रष्टाचार कुनै पनि कुरा एक दिन छोप्न सकिन्छ, दुई दिन छोप्न सकिन्छ र तेस्रो दिनको दिन छर्लङ्ग हुन्छ। छर्लङ्ग भएको दिन जनताले कटघरामा उभिनेछ। तर के लाग्छ भने यहाँका प्रहरी प्रशासन, यहाँका राज्यका संयन्त्रहरू कङ्ग्रेस एमालेका हजारौँ भ्रष्टहरूलाई पूजा गरेर बसेका छन्। म यहाँ चेतावनी दिन चाहन्छु, भन्न चाहन्छु, कङ्ग्रेस एमाले जोगाएर राखेका र कङ्ग्रेस एमालेका जोगाएर राखिएका भ्रष्टहरूलाई नेपाली जनताले सडकमा ल्याएर लतार्नेछन्। त्यो दिन लामो छैन। तर यति भन्न चाहन्छु कि सत्यको जहिले जित हुन्छ, सत्यको जितको पक्षमा हामी सत्यको पक्षमा उभिनुपर्छ र हाम्रो सभापतिले गल्ती गर्नुभएको छैन। सभापतिको पक्षमा हामी यसरी नै दृढतापूर्वक उभिनेछौँ र सभापतिलाई न्याय नदिँदासम्म, न्याय नमिल्दासम्म हामी सडकबाट यसरी नै हाम्रो आवाज उठाउनेछौँ। म यति भन्दै मेरो धारणा यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हनुमान गुरुङ सर, उहाँको समर्थनमा जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आफ्नो भनाइ राखिदिनुको लागि दिपेन्द्र पोखरेल बादशाहजीलाई म हार्दिक अनुरोध गर्दछु। कास्की जिल्ला सचिव दिपेन्द्र पोखरेल बादशाहजीलाई आफ्नो भनाइ राखिदिनुको निम्ति हार्दिक अनुरोध, एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
नमस्ते चितवन, नमस्ते चितवन, नमस्ते चितवन। सन्चै हुनुहुन्छ? छैन, अलि सन्चो छैन। जुन दिन रवि दाई छुट्नुहुन्छ त्यो दिन सबै सन्चो हुन्छ, हो कि होइन? एक पटक मसँग भन्नु, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। सम्पूर्ण चितवनवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो तपाईँहरूको आफ्नो जुन यो राष्ट्रप्रति माया छ चितवनवासीहरूको, म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। साथीहरू, आज म पोखराबाट आउँदै गर्दाखेरि मैले गाडीमा एउटा कुरा लिएर आएको छु, 2-4 लाख कमाउने कुरा। कता कता मलाई लाग्यो यो देशमा झुक्क्याउँदै झुक्क्याइँदै ल्याइएको छ, एकपटक म पनि झुक्किएर हेरौँ न त भनेर ल्यापटप बोकेर आएका थिएँ। कता कता किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएपछि 2-4 लाख कमाइन्छ कि भन्ने, कसरी कमाइँदो रहेछ भनेर हेर्न मन लागेको थियो। साथीहरू, यसरी नै रेल ल्याउँछु, मेट्रो ल्याउँछु, 2-4 लाख एउटा जब ल्यापटप चलाएर हामीले दिन सक्छौँ भनेर प्रत्येक पटक जुन किसिमले झुक्काइएको छ, हामी अब चितवनवासीसँग म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, अब चितवनवासी चाहिँ झुकिन्न जस्तो लाग्छ मलाई। हो कि होइन? यो आज जुन यो भिड, यो जुन तपाईँको न्यायका लागि जुन तपाईँहरूको यो उपस्थिति देखेको छु, मेरो आज यो शिर, आज मेरो यो छाती गर्वको साथ फुलेको छ। जुन किसिमको तपाईँहरूले राष्ट्रको मायाको लागि हो, यो सहकारी पीडितका लागि हो यो भिड, सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर पटक पटक हामीले 2/3 सरकारलाई हामीले ध्यान आकर्षण गराइरहेका छौँ कि सहकारी पीडितलाई न्याय दे सरकार, यत्रो 2/3 सरकार के का लागि बनाएको? यहीबाट आज आग्रह गर्न चाहन्छु।
म
भ्रष्टाचार गर्नु।
यो जुन किसिमको हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जुन यो अत्याचार गरिएको छ, उहाँलाई जुन यो अन्यायमा राखिएको छ, छिटोभन्दा छिटो उहाँलाई निर्दोष बनाएर, उहाँलाई छिटोभन्दा छिटो निर्दोष साबित गरेर रिहाई होस् भन्ने हाम्रो माग छ। यहाँ चितवनवासीहरूको आज यो भिड फेरि एकपटक देख्दाखेरि कता कता मलाई लाग्छ साँच्चैमा यो देशमा जनता उर्लियो भने त्यो बङ्गलादेशभन्दा बेर टाइम लाग्दैन। साथीहरू, तपाईँहरूको जुन प्रति राष्ट्रको लागि माया जुन हिसाबले आउनुभएको छ त्यसको सम्मान गर्दै मेरो थोरै यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र साथमा एकपटक फेरि मसँग आउनुहोला, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय।